हेलो हेलो नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। क्यामेरा चाहिँ धुलो धुलो भएछ क्या, पुछौँ न त। अनि आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ दिउँसो एक ठ्याक्कै 12:30 1 बज्न लागिसकेको छ। हामी चाहिँ गोठालो हिँडेको, आज चाहिँ बहिनीसँग हिँडेको, अरू बेला त एक्लै मेरो मात्रै लान्थ्यो नि त साथीहरू होइन। आज सँगै लगिदिउँ नि त भनेर गएको। बाटो यहाँ अलिक ब्लक जस्तो जस्तो भइरहेछ, बाटो अलिक बन्द बन्द टाइपको भइरहेछ किन हो। यहाँ बाँस काट्नु भएको नि त भाइहरूले। आइया हेर्नु हेर्नु होइन, बाटोमा त्यस्तो बाँस काट्ने काम भएको छ क्या। यहाँ भाइहरूले बाँस काट्नु भएको छ, यसले साफ गरेको छैन, अब गर्नुपर्छ होइन। त्यही भएर हो। ल कसको बोतल यो?
ए हिजो ल्याउनु भयो
ए ल बाँस काट्नु भएको छ, त्यो ओसार्नु पर्ने छ। ल ल ल ल ल ल ल बाटोतिर आधा बाख्रा हराउँछ क्या हो। बाटो बाटो हिँड्नु छोडेर त्यो जो चाहिँ मर्नु आँटेको त्यो चाहिँ के गरी हिँडेको होला त्यसरी। ल छक्क परेर ल्याउँछ है बाख्राहरू देखेर पनि। ल लाम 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 लाम। यिनीहरू बाटैमा आधी पछि जान्छ नि, फेरि भरे मकै खान्छ नि गएर। ल यिनीहरू आम्मामा आजभोलि त धुलै धुलो क्या साथीहरू। आइया धुलो उडेर साथीहरू हेर्नु न, कस्तो हुन्छ गाह्रो गाह्रो। गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ। धुलो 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 लगेर पुरा खोलामा पुऱ्याएर छोडिदिने हो, तिनीहरूको मर्जी जेसुकै गर्छन् होइन। हामी चाहिँ बस्छौँ त्यतातिर शीतल यसो। ल गोठालो जिन्दगी यस्तै छ साथीहरू, गोठालो जिन्दगी यस्तै छ। पानी पर पर पानी पनि परेन। अनि यस्तै हो, धुलो कम त उठ्दैन साथीहरू, यस्तो बिजोग भइरहेको छ। ओ my God, होइ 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 गोठालो जिन्दगी। बाख्राहरू पनि कस्तो हुन्छ भने स्याहार नभएर, मतलब घाँस नभएर। ला त्यो ऊ हुँदै थिएछ, दरालिँदैछ भित्तामा साथीहरू, उसको साथीहरूले त जम्मा टेकेर झनै मारो। ल ल यिनीहरू त यतै पस्नु आँट्यो त।
म खेदाउँछु ल
ए खेदाउनु त मैले खेदाउँछु, जाँदै जाँदैन। धुवा ए धुलो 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 धुलो। ओहो। अनि आज चाहिँ साथीहरू बिहान चाहिँ केही गरिनँ क्या, म चाहिँ कपडा सपडा धोएँ घरै बसेँ। एकदम चैन पल्टो मेरो अरे आज होइन। यहाँसम्म चैन चाहिँ मैले कपाल पनि कोर्न पाइनँ अरे, मतलब कोरिनँ, मलाई अल्छी लागेर। कहिले काहीँ चाहिँ भ्याइँदैन, कहिले काहीँ चाहिँ टाइम हुँदा पनि कोरिनँ। त्यस्तै हो, खालपरीको जिन्दगी छ, खालपरीको। मास्क लगाएर आउनुपर्ने रहेछ। साथीहरू गोठालाहरूको हालत चाहिँ यस्तो छ, अनि निदाउनु मात्रै बाँकी छ। अब बाख्राहरू कहाँ छ थाहा छैन। ठ्याक्कै हामीलाई यहाँनिर ठिक्क घर पनि छ नि त, जङ्गलको बिचमा यसरी घर बनाइदिने मान्छे कहाँ पाउनु हो साथीहरू, कहाँ पाउनु। अनि बाख्राहरू चाहिँ उहाँ जङ्गलमा छोडिदिएर हामी चाहिँ यस्तो मस्त निन्द्रा माऱ्यो नि त। तर ननिदाउने अहिले बाख्राहरू उता जान्छ, यहाँ पर्खिनु पर्ने छ। निदायो भने त सकियो। त्यहाँदेखि हावा पनि क्या दामी चल्दै गरेको, आमामा त्यसै स्वर्ग भनिन्छ, स्वर्ग। आइआइआई ओ my God, उइ उइ उइ। यो चाहिँ हाम्रै बन्दै गरेको खोर हो क्या साथीहरू, खोर हो। अनि त्यहाँ माछा पोखरी, अनि यो चाहिँ अब मान्छे बस्ने, दाना पानी राख्ने घर जस्तै हो। ला बाख्रालाई ढुङ्गाले लडाइँ मारेछ नि। ए बाख्रालाई ढुङ्गाले लाग्छ, बाख्रालाई ढुङ्गाले लाग्छ।
साथीहरू यहाँनिर चाहिँ हाम्रो चाहिँ फेरि अम्ब्रेला पार्टीको झन्डा पाइन्छ, फरफराइरहेछ। ए अम्ब्रेला पार्टीको झन्डा अरे नि त साथीहरू। हाम्रो चाहिँ छाता थियो पोहोर यहाँनिर के अरे गोठाला गर्दै छोडेको छाता, बायरले चाहिँ पुरा च्याचुत बनाएर झुन्डाएर छातै बनाइदियो। हावा चलिरहन्छ नि त यहाँ, त्यही भएर तिनीहरूले मजा आएछ, झन्डा बनाइहालेछन्।
झन्डा झन्डा नयाँ झन्डा।
अनि बसिरह हौ, पुरै माथिबाट ढुङ्गा पल्टाउँदैछन् साथीहरू होइन, मान्छेहरू घाँसे गोठालेहरू। हाम्रो बाख्राहरू चाहिँ खोलातिर गएको छ। यिनीहरूले ढुङ्गा पल्टाएर हाम्रो बाख्राहरू मऱ्यो भने त फेरि है साथीहरू गाह्रो हुन्छ त हौ। झ्याप झुप समातेर ड्यामका ड्याम कुट्नु जस्तो हुन्छ होइन, त्यही हो, अरू कुरा त्यस्तै हो साथीहरू। अब हामी चाहिँ जान्छौँ हौ यहाँ पारी मकैबारीमा पर्खिनु जानु छ एकछिन सुतेर। टुटु जाए राजाजी युङसी ने यो नि इप्सी ने हो वाउडी नामा नामा चिपुसै खाने कति ताक्वा खुसी। सोझे वासु बाँकी लगेको हो, सोझे भन्दैछ। ऊ पैसा दिएन अरे, चित्त दुखाउँदैछ है, सोझे भन्दैछ। ऊ मासुको पैसा माग्दैछ अरे। गाह्रो छ हौ, गाह्रो छ। ए सिधा आउँछ हौ, मलाई टेक्ला हौ। ओ चाहिँ खामा खाक्से रहेछ। कता लानु हुने र नाना? अनि बाखुरा के गर्नु र? मिया खै मिया घाँस चा ला ला बा बिमारी हुन्छ त्यो गोरु त साह्रो हुन्छ पो के त। गोठालो जाँदा
साँच्चै म त यस्तो बनाएको त म त हेरेको थिइनँ।
वा पर्छ पानी पर्न टु। साथीहरू गडाङ र गुडुङ पानी पर्ला पर्ला जस्तो नाटक बेसी भइरहेछ, सुक्खा चट्याङ पनि परिरहेछ। पानी पर्यो भने झन् खुसीको कुरा। हामी चाहिँ अहिलेसम्म यहाँनिर टिकटकमा यसो डान्स सान्स गऱ्यौँ, यसो सर्ट भिडियोतिर युट्युबमा गएर हेरिदिनु होला होइन। हालसम्म हामी नाच्यौँ, रमाइलो गऱ्यौँ। गाईहरू चाहिँ यहाँ तल छ दिदीहरूको। हाम्रो चाहिँ बाख्राहरू कहाँ छन् त्यहाँ निस्किरहेको थियो, तिनीहरू मकै खानु गयो। अझ हामी चाहिँ लाग्छौँ साथीहरू। पानी पनि पर्न ला जस्तो भइरहेछ। पानी परे त खुसी हुन्थ्यो साथीहरू, नि पानी पर्ला छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। मेघ गर्जिरहेछ साथीहरू। फोनहरू पनि अफ गर्नुपर्ने हुन्छ, अनि किनभने डर लाग्छ कि मलाई चाहिँ होइन साथीहरू। चट्याङ एकदम सुक्खा चट्याङ त डेन्जर हुन्छ अरे नि त साथीहरू होइन। पानी चाहिँ पर्दैन, यो चट्याङ मात्रै डाङ। प्लास्टिक काटेको साइली मलाई पनि सानो टुक्रा एउटा ल प्लास्टिकमा फेप्दाउनु पर्ने हुन्छ, फोनहरू भिज्छ साथीहरू। त्यही हो, हामी चाहिँ अब जान्छौँ। हेर्दै गर्नु होला है, त्यहाँ कसले आगो पनि लगायो यहाँनिर निस्क्यो।
यस्ता जानु पो हुन्छ होला त अहिले।
हुन्छ नाना, फेप्काउनु त है। लु तपाईँहरू त एकछिनमा आउनुहुन्छ होला, हाम्रो त बाख्रा जाँदैछ हौ नाना।
ल
हामी आउँछु, आउनु ल बिस्तारो।
ल ल माइली
साइली जाउँ।
यति माथि त रहेछ नि।
नाना बाहिर निस्क्यो परेको। जाने उता आउँछ होला। ए अर्को पो यिनीहरू त तल पो झरेछ। छ सुकाएको धोएर भन। साथीहरू हामी चाहिँ यहाँ मकैबारी पर्खिन भनेर आएको, अघि चाहिँ त्यहाँबाट बसेको। यहाँ मकैबारी पनि खै के भन्नु र, पानी नपरेर मकै पनि बिज्यो। कसले आगो पनि लगाइदियो। को आगो लाउने, कसले डरेर लगाइदिया को हो? हामी चाहिँ यहाँको पानी पनि पर्दैन हेर न, डङडङ र डुङडुङ गरेर अन्त हरायो पो। ल आज त खतरै पानी पर्ने रहेछ नि त भनेर सोचेको, पानी परेन। नाटकै बेसी के साथीहरू, नाटकै बेसी। हामी कता बस्नु साइली? यतै पो बस्नु होला होइन? बाख्रा त सुरुमा आउँदा यतै पो निस्किन्छ होला।
हो। अहिले त्यतै बसौँ होला, अहिले बाख्रा आएका छैनन्, यतैतिर बसौँ, उता उता ढुङ्गातिर। तिनजुनी बसेर ओके। ए ल, पानी पर्दैन केलाई, प्लास्टिक पनि पो, पानी नआउने रहेछ। गर्मी भएर मऱ्यो, खलखल पसिना आयो। साथीहरू बाख्रा आउँदैछ, बाख्राहरू आइरहेछन्, आधी आइसक्यो होइन। ए हाम्रो बाख्राहरू हो त?
तपाईँको पो नआउँदैछ
ए हाम्रोहरू त होइन रहेछ। म त हाम्रोहरू भनेर कति खुसी भएको, हाम्रो बाख्रा आयो भनेर खुसी भएको त होइन पो रहेछ। हाम्रो त उहीँ रहेछ पारी। तपाईँहरूको त पछि पछि नै खेद्नुभयो कि आज त? हो नि आमा नि। ल हाम्रो पनि निस्केछ भने जानु पर्यो भनेर। कति छिटो आयो त अब नि भन्दैछु।
लामा पेनमा थियो मेन तोक्ती।
पानी पर्ला जस्तो फेरि पर्दैन के?
खोइ वातामा रङ किन ठुली मना बेन पेन छ्या मलोन्याङ।
हजुर निस्किँदा निस्किँदैछ रहेछ नाना।
हजुर। अब चिनाइन कछाची जम्मा खोरे छपमा दम्याङसीकु ठुलो ठुलो जी मात्रै मना बेदिचीकु।
ए अँ त्यो चाहिँ सजिलो क्या। ए मेरोहरू पनि आयो, ऊ त्यो पाटे त मेरो हो। यहाँ हाम्रो छ कि छैन साइले?
मेदङचिनामा
अनि त्यो मेरो पाटे त जाँदैछ त।
तपाईँको
खोइ तेरो बगल खोइ, मेरो बाख्रा जाँदैछ पुसै।
साइलाहरू त्यहाँ हुँदैछ।
ल खोर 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 है है आसे आसेकु आ आ सेलाम है। ए थुप्रो मलाई एक दुई दिन चारो खोज्नु जान्न पर्ने रहेछ। ओइ झिलिप झिलिप त्यही भएर। गोरुले हान्ने रहेछ के? हेर न फेरि यहाँ मिसी गएर के यस्तो भएको। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ। हामीले चाहिँ बाख्राहरू हतार पतार ल्यायौँ नि त। अनि अब पानी पर्ला जस्तो पुरै सट्याङ सट्याङ पर्ला जस्तो होइन, गडाङ गुडुङ गरेर त्यो एकदम हावा आधी नै उरेर जस्तो भइरहेको थियो, हावा हुरी नै एकदम भइरहेको थियो, त्यस्तै भइरहेको थियो होइन, आधी नै आउला जस्तो। तर त्यस्तो केही पनि भएन साथीहरू। पानी चाहिँ अलिअलि यसो यसो गऱ्यो अनि ड्याममै कुहिरो चाहिँ आयो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी पनि के पऱ्यो भन्नु, अलिअलि हल्का फुल्का। ला यहाँ फुल चाहिँ केले झारेछ त फेरि यसरी? यो बाख्राको बच्चाहरू त म त मारिदिन्छु होला हौ कुन दिन त। अनि साथीहरू होइन पानी के पऱ्यो भन्नु त्यो यसो अलिअलि चाहिँ पऱ्यो क्या साथीहरू, अलिअलि मात्रै पऱ्यो भने पानीको नाटक चाहिँ के बेसी भइसक्यो साथीहरू होइन। ए कस्तो ठुलै आउला जस्तो हुन्छ। खासमा यो हाम्रो खोटाङ जिल्लामा, खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका, अरूतिर त पानी परेको छैन थाहा भएन मलाई, तर यहाँनिर चाहिँ हाम्रोमा चाहिँ यो यति हाम्रो एरियामा चाहिँ ठुलो पानी आएकै छैन क्या साथीहरू। त्यो अस्ति नै यतिकै पऱ्यो अनि यतिकै यतिकै हो, अलिअलि यसो यसो गऱ्यो सकियो साथीहरू। अनि अहिले चाहिँ बेलुका भइसकेको छ, म चाहिँ खानासाना बनाउँदैछु। अनि बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेको छ, लाइन पनि आएको छैन अहिले चाहिँ साथीहरू। त्यही हो मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।